श्रीमानले 16 दिने सु'त्केरी आफ्नी श्रीमतीलाई हत्या गरिसकेपछि आत्महत्या गरेको भन्ने कुराहरू अहिले प्रारम्भिक अनुसन्धानबाट खुलेको कुरा हो।
धारिलो हतियारै प्रयोग भएको देखिन्छ। सरस्वती नाङ्गो आँखाले हेर्दाखेरि अब र प्रत्यक्षदर्शी सारी छोरीको भनाइअनुसार पनि धारिलो हतियारै भनौँ न। हाम्रो गाउँघरतिर चाहिँ घाँस काट्ने आँसी भन्ने यताको लोकल भाषामा आँसी भनिन्छ, पूर्वतिर हँसिया भनिन्थ्यो, त्यही हतियार प्रयोग भएको जस्तो देखिन्छ।
सबभन्दा जेठी छोरी उनी, अनि माइलो, अनि त्यसपछि कान्छो होइन। अनि बाबुको त रगत लागेको छ नि होइन? रगत लागेको रगत हो यो। ओहो, यो घटनामा श्रीमान र श्रीमती दुवैजनाको मृत्यु भइसकेको छ। उनीहरू यो संसारमा रहेनन् र उनका 4 सन्तान छन्, 2 छोरा र 2 छोरी, जसमा भर्खरै 14 दिन मात्र भएको छ एउटा शिशुको जन्म भएको। दर्शकवृन्द, यति बेला हामी घटनास्थलमा आएका छौँ। आज बिहानै एका बिहानै घटेको यो घटना हो। श्रीमान मेरो पछिल्तिरको रुखमा झुन्डिरहेको अवस्थामा हुनुहुन्छ। उहाँ श्रीमानले नै यो घटना घटाएको भनेर अहिले प्रारम्भिक एउटा कुराहरू यहाँ बाहिर आइरहेका छन्। श्रीमानले 16 दिने सु'त्केरी आफ्नी श्रीमतीलाई हत्या गरिसकेपछि आत्महत्या गरेको भन्ने कुराहरू अहिले प्रारम्भिक अनुसन्धानबाट खुलेको कुरा हो। र यहाँ भने अहिले जिल्ला प्रहरी कार्यालय खलङ्गाबाट डिएसपी नवीन कार्कीको नेतृत्वमा प्रहरी टोली खटिएको छ, जसले यो घटनाबारे थप अनुसन्धान अगाडि बढाइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ, घर यही हो, यही घरभित्र यो घटेको घटना हो। यही घरभित्र नै श्रीमानले आफ्नी 15-16 दिनकी सु'त्केरी श्रीमतीको हत्या गरिसकेपछि, विभत्स हत्या गरिसकेपछि यता मेरो छेउमा पछाडितिर रुख छ, यो रुखमा झुन्डिरहेको अवस्थामा अहिले श्रीमान छन्।
के गर्न सक्छौँ र सम्बन्धित निकायलाई जानकारी दिनु पऱ्यो भन्ने कुरा भयो। मैले जानकारी गराइदिएँ ढोरचोरी इलाका प्रहरी कार्यालय। त्यसपछि उहाँहरूले त्यहाँ नजिकमा नगइदिनु होला भन्ने कुरा भयो। पछि यहाँ उहाँको त्यो जो मृतक जो छ नि, जो घटना घटाउने र आफू पनि मृतक छ, उसले उसको दाइ चाहिँ जानुभयो हाम्रा घर। गइसकेपछि के गर्ने कसो गर्ने भन्ने कुरा गर्नुभयो। यसो र उसो हामी केही भन्दैनौँ। अब आफ्नो भाइको बारेमा, बरेको बारेमा के थियो सत्य तथ्य अब हजुरहरूलाई थाहा होला र सम्बन्धित निकायमा जानकारी गराउनुहोस् गर्नुहोस् भन्दाखेरि गराइदिँदाखेरि उताबाट पहिला चाहिँ इलाकाबाट दुईजना के अरे पुलिस आउनुभयो। अनि त्यसपछि अहिले पछि जिल्ला प्रहरी कार्यालयबाट टोली आएर अनुसन्धान भइरहेछ।
अनुसन्धान भइरहेछ होइन?
हजुर।
अब लास त्यहाँ झुन्डिरहेछ।
हजुर।
भित्र कोठामा हो?
कोठामा यो घर, यो बिचवाला घर हो सर। यो घर होइन, यो घर दाइको घर हो।
भित्र गएर हेर्नुभयो तपाईँले?
नै, हामी त्यहाँ गएकै छैनौँ।
कस्तो छ होला त्यहाँ अवस्था?
त्यहाँ अवस्था सर अब सानो बच्चा, 15 दिनको बच्चा छ त्यो महिलाको।
15 दिनको बच्चा?
15 दिनको बच्चा छ। अनि तपाईँको चाहिँ नि त्यो बच्चालाई पुलिसले के भन्नुभएको थियो भन्दाखेरि सु'त्केरी महिलाहरू अरू को हुनुहुन्छ सानो बच्चावाला, यसलाई चाहिँ दुध चुसाइदिनु पऱ्यो भनेर भन्नुभएको थियो। र पछि के भयो त भन्नुहुन्छ भन्दाखेरि उहाँहरू ले त्यो भनिसकेपछि त्यो दुध चुसाउने महिलाहरूले मन मान्नु भएको थिएन। पछि मैले भने होइन, यदि तपाईँको आफ्नो बच्चा जस्तै माने त्यसलाई चाहिँ दुध चुसाइदिनुपर्छ भन्ने कुरा भयो। त्यो जीवित रहेछ भन्ने कुरा त्यसपछि हामीले पत्ता पायौँ, पुलिस आइसकेपछि मात्रै।
ए
बच्चा जीवित छ भन्ने
बच्चा जीवितै छ, अहिले पनि जीवितै छ भन्ने बाहिर आयो।
बच्चा अरू कसैले दुध चुसाएर बचाइरहेछ, राखिरहेछ।
हजुर।
ए 15 दिनको सु'त्केरी श्रीमतीलाई
17 गते जन्मेको बच्चा भनेपछि आज कति दिन भयो? आज 1 गते भयो।
15 16 दिन।
हजुर।
भनेपछि 16 दिनको सुत्केरी श्रीमती, बच्चासहितको सुत्केरी श्रीमतीलाई मारेर आफू झुन्डेर मर्यो।
हजुर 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 हजुर।
त्यो केले मारेछ?
त्यो पनि हामीलाई थाहा भएन सर।
हजुर
अब त्यहाँभित्र जाने कुरा भएन। यो बिहान 4:30 बजीको कुरा हो, उज्यालो भइसक्यो।
हजुर
त्यसपछि त्यहाँ नजिकमा नजाने भन्ने कुरा भयो।
हजुर।
भइसकेपछि यहाँ पुलिस प्रशासनको मान्छे दुईजना आइसकेपछि उहाँहरूले त्यहाँ नजिकमा नजाने भन्ने भयो, यो सिल बन्द गर्नुभयो। त्यसपछि उहाँहरू गएर हल्का ढोका मात्र खोल्नु भएको थियो। अनि भित्र जाने टोली चाहिँ अहिले आउनुभयो होला, उहाँहरूले गर्नुभयो होला।
ए
के छ कस्तो छ त्यहाँ भित्रको कुरा उहाँहरूलाई थाहा होला।
ए, के अरे यो हत्या गर्ने श्रीमानको नाम चाहिँ के?
केशव राणा।
केशव राणा।
हजुर,
यो उनले नै हत्या गरेर आत्महत्या गरेको भन्ने चाहिँ केबाट खुलेछ?
यो 32 वर्षीय। उनका केटाकेटीले बताए, उसको केटाकेटी दौडेर गए 3वटा।
ए
एउटा चाहिँ 2मा पर्ने बच्ची हो नानी, एकजना चाहिँ 1मा पढ्ने, एउटा अलिअलि सानै छ। तिनीहरू यहाँबाट दौडेर यो जुन घरमा पहिला हजुरहरू जानुभएको थियो त्यहाँ गइसकेपछि बल्ल हामीहरूलाई खबर भयो के गर्ने कसो गर्ने भन्ने। म यही यो टोलको छरछिमेकी पनि भएर म यो गाउँको स्कुलको टिचर पनि हो। त्यो हैसियतले उनीहरूले मलाई सल्लाह मागे। मैले के भने भन्दाखेरि हामी के गर्न सक्दैनौँ, सम्बन्धित निकायमा जानकारी गर्नुहोस् प्रशासनमा, अनि त्यसपछि चाहिँ नि जे हुन्छ अब उतै मार्फतद्वारा हुन्छ, हामीबाट हुनेवाला केही पनि छैन भन्ने कुरा भयो सर। यति नै हो।
श्रीमानको नाम केशव राणा भन्नुभयो भने कति वर्ष?
केशव राणा, यो 32 वर्षको।
32 वर्षको। अनि श्रीमती?
श्रीमतीको नाम चाहिँ नि कसैले केवली भने कसैले केशवी भने, अब त्यसको नागरिकता बनाएको छैन अरे सर।
ए जसो गाउँघरमा के भन्नुहुन्थ्यो तपाईँहरूले?
हामीहरूले पनि खासै अब यिनीहरू प्रायः जसो कहिलेकाहीँ इन्डियातिर बस्ने गरे, कहिले यता यसलाई अब त्यो लोग्ने मान्छेको नाम चाहिँ आउँथ्यो, यसको नाम चाहिँ खासै अब मगर होइनन्, छेत्री राणा हुने।
राणा मगर? ए राणा छेत्री।
हजुर,
ए केशव कि
केशव राणा।
केशव राणा छेत्री होइन?
हजुर हजुर। गाउँघरको लागि खासै यो मान्छे त्यस्तो चाहिँ नि झगडा गर्ने या वा गर्ने बदमासी गर्ने खासै त्यस्तो देखिँदैन थियो। योभन्दा पहिला पनि यो चाहिँ नि 2-3 महिना पहिला इन्डिया गएर 12 दिनपछि फर्केर आयो। अनि आइसकेपछि यो यहाँ आएर यो माइला दाइको घर बनायो, यो तल्लोतिरको तल्लो साइडतिरको त्यो घर बनायो, अनि त्यहाँ काम गर्यो।
हजुर।
खै यसलाई के भयो, अस्ति यस्तै घटना उता बनकार गोविन्दको 4 नम्बरमा पनि सुनियो सर।
त्यही घटना फेरि अर्को दिन यता घटेको छ होइन?
त्यही घटना ठ्याक्कै ठ्याक्कै दोहोरिएको जस्तो भयो सर।
दोहोरिएको छ होइन?
हजुर हजुर हजुर
त्यो पनि ठ्याक्कै त्यस्तै किसिमको सिनेरी देखाएको छ।
यो घटनाले हामीलाई चाहिँ साह्रै मर्माहित तुल्याएको छ।
बच्चा बच्चीहरू कति छोरा कति छोरी?
बच्चा बच्चीहरू यो भर्खर जन्मिएको सहित 4, 2 छोरा 2 छोरी।
ए दुई छोरा दुई छोरी होइन?
हजुर हजुर।
योभन्दा अघि पनि श्रीमतीलाई पिट्थे यिनले?
योभन्दा पहिला पनि हो, मान्छे साइको पाराको मान्छे थियो।
ए श्रीमतीलाई पिट्थे।
गाउँघरमा नगर्ने, घर परिवारलाई त कुटीको कुटी।
ए ए
हेर्नुहोस् त्यहाँ चाहिँ नि त्यो घरको अगाडि पुरा त्यो गाई गोरुहरू फाल्टु खालका जो काम नलाग्ने खालका कसैले लैजा भनेपछि ल्याउने त्यस्तो समेत सुरुवात भइसकेको थियो यसको।
हजुर। हुन्छ, अब अनुसन्धान पनि प्रहरीले गरिरहेछ, सब कुराहरू धेरै कुराहरू त अझ खुल्न पनि बाँकी छन् होइन?
हजुर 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 हजुर।
ठिक छ, हस्।